र यो पारिवारिक माहौलको कुरा गरेँ मैले। अनि गीतकार अर्जुन थापा र गीत सङ्गीतमा निरन्तर लाग्ने उहाँको सोच हो। नेपाली फिल्मको डिस्ट्रिब्युसनदेखि लिएर म्युजिकल इभेन्ट पनि उहाँ आफू बस्ने ठाउँ अमेरिकामा गर्नुहुन्छ, केन्टकीमा, र उहाँको संलग्नता त्यतातिर पनि रहेको छ। समाजसेवामा पनि आफ्नो शक्ति पुरा गरिरहनु भएको छ। उहाँको बुबा नरबहादुर थापा र आमा देवीमाया थापाको पनि यहाँ उपस्थिति छ। एकचोटि बुबा आमालाई उभिदिनका लागि म आग्रह गर्छु, एकचोटि उभिदिउँ त। र बुबा आमाको शुभ आशिष उहाँले यो प्राप्त गर्नुभएको छ। छोराको यो कृतिको सार्वजनिकरणमा उपस्थिति छ। एकचोटि यता केही हुँदैन र एल्बम विमोचनमा बुबा आमाको यो आशिष प्राप्त छ। हजुरहरू अब यथास्थानमा आसन अलिक देखिने गरी यता बसौँ त सबैका लागि। अर्जुनजीको बारेमा अब म केही कुरा यहाँलाई भन्छु। अर्जुन थापा सानैदेखि गीत लेख्ने, 6 दिदीबहिनीको एक्लो भाइ हो उहाँ। पारिवारिक हिसाबमा कुरा गर्दा नेपाली गीत सङ्गीतमा सानैदेखि रुचि भएको कारणले गर्दा कक्षा 9 पढ्दा नै उहाँले नाटक लेख्नुभयो, मञ्चन भयो र निकै प्रशंसा पनि उहाँलाई मिल्यो। स्कुल पढ्दादेखि नै गाउने, नाटक खेल्ने, नृत्य गर्ने, सञ्चालन गर्ने, मुक्तक कविता लेख्ने, गीत गाउने बानीले गर्दा उहाँको यो शोक र रहरका कारणले गर्दा स्कुलमा सँगसँगै गाउँमा पनि उहाँ चर्चित हुनुहुन्थ्यो। यो उपस्थिति हामी अवार्ड कार्यक्रमहरूमा पनि कमै मात्र पाउँछौँ, त्यो उपस्थिति आज यहाँ छ। निकै ठुलो भाग्यमानी हुनुहुन्छ गीतकार अर्जुन थापा, जुन उपस्थिति आज यहाँ छ। उहाँका लागि शुभ आशिष दिनका लागि यो उपस्थिति छ। सङ्गीत भरिसक्नु भएको छ र राजेशजी आफै पनि लेख्नुहुन्छ, बेला बेलामा गाउनु पनि हुन्छ, तर सङ्गीतकारको रूपमा उहाँको छवि अहिले निकै चम्किएको छ अथवा भनौँ उज्जवल बनिराखेको छ। यस हिसाबमा सङ्गीतकारकै रूपमा आफूलाई उहाँ चिनाउन चाहनुहुन्छ। 20 वर्ष भइसकेछ उहाँले सङ्गीत गर्न थालेको, व्यावसायिक रूपमा अगाडि बढेको र उहाँको गीतमा पछिल्लो समय रामकृष्ण ढकालले गाएको गीत म हुरीमा दियो बलेको देख्छु, यो गीत सर्वाधिक चर्चामा रहेको छ। राजेश थापाजीको अन्य धेरै गीतहरू छन्, मैले एउटा गीत मात्रै अहिले यहाँ नाम दिएँ। दुई थापा बन्धुको काम अनुपम अटल रहोस् सदा सदाका लागि। साङ्गीतिक क्षेत्रमा यो जोडी युगौँ युग गर्नुभएको छ। उहाँलाई साथ रिमा विश्वकर्माले दिनुभएको छ। भिडियोको निर्देशक उहाँ हुनुहुन्छ राजेश थापा, दुई थापा बन्धु दाजुभाइ। ओके, अब नातामा चाहिँ कतिको नजिक थापा हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर कामको हिसाबमा, सङ्गीतको हिसाबमा जुन सम्बन्ध छ, यो सम्बन्ध गीतकार, गायक र सङ्गीतकारको सम्बन्ध भनेको रगतकै साइनोभन्दा पनि दह्रो हुन्छ जस्तो मलाई लाग्छ। उहाँले योभन्दा अगाडि एउटा एल्बम अटल नामक एल्बम सार्वजनिक गरिसकेका हो 2 वर्ष अगाडि, र यो दोस्रो एल्बम उहाँको यो एकल लेखनको यो एल्बम हो र सङ्गीत गर्ने काम राजेश थापाले गर्नुभएको छ। सबै गीतमा उहाँको सङ्गीत छ अनि गीत गाउने गायक गायिकाहरू स्थापित लोकप्रिय गायक गायिकाहरू हुनुहुन्छ। सबैभन्दा पहिला अनुपम अटल एल्बमको गीतकारलाई मैले तपाईहरुलाई चिनाउनु पर्छ। गीतकार जो धेरैका लागि नौलो नाम पनि हो अहिलेलाई, अथवा भनौँ मान्छे नै व्यक्ति विशेषमा नौलो हुनुहुन्छ, अथवा भनौँ प्रत्यक्ष रूपमा यहाँहरूले भेट्नु भएको छैन। त्यही भएर मैले सुरुवातमै यहाँहरूलाई भेटाएँ भनेदेखि कार्यक्रम अगाडि बढाउन सहज हुन्छ र सुरुमै हामीले चिन्जान गर्ने मौका पनि पाउँछौँ। त्यसैले सबैभन्दा पहिला म अनुपम अटलका गीतकार अर्जुन थापालाई अगाडि आमन्त्रण गर्छु। अर्जुनजी, जेठो जेठो कुरा मैले सुरुदेखि जोडिरहेको छु, देशकै जेठो यो आज विशेष कार्यक्रम, यो एल्बम अनुपम अटलको विमोचनबाट अहिले कार्यक्रममा आउनुपर्ने हो, तर अहिलेको 4 बजेको उहाँको अमेरिकाको फ्लाइट छ। उहाँ सपरिवार अमेरिका जाँदै हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस्, कार्यक्रम सफल बनोस्। धेरै धेरै शुभकामना मनका गायक रामकृष्ण ढकाललाई। अन्य साहित्यिक सृजनामा पनि त्यतिकै सक्रिय हुनुहुन्छ। रत्न शमशेर थापाज्यूको यो उपस्थिति नै प्रेम गीत नामक एल्बम सार्वजनिक भएको छ। 82 वर्षको उमेरमा एल्बम सार्वजनिक भएको छ। 81 वर्षको उमेरमा उहाँले गीत गाउनु भएको छ, एल्बम बनेको छ। दाइ, यो 50 कटेको आवाज अझ धेरै समय गर्न पाइयोस्, शुभकामना। र प्रेमध्वज प्रधानज्यूको यो उपस्थिति नै आफैमा एउटा गर्विलो हो र यसले ठुलो महत्त्व बोक्छ भन्ने मलाई लाग्छ। यो शुभ आशिष। सृजनाको यति धेरै चुली छ कि त्यो चुलीलाई केही मिनेट बोल्दैमा, केही समय बोल्दैमा पुग्दैन। यस हिसाबमा नाम नै अधिकारीज्यूलाई हार्दिक निवेदन गर्छु। दिनेश अधिकारी भन्ने बित्तिकै पनि सोही नाम हो, त्यो सुनाम हो, अन्य पाटाहरूमा पनि सशक्त नाम। कविता पनि गीत भने झैँ र यो उपस्थिति हामी सबैका लागि एक किसिमको गर्व गर्ने माहौल बनेको छ भन्ने मलाई लाग्छ। त्यस्तै अर्को नाम विशिष्ट अतिथि डाक्टर कृष्णहरि बराल, म अगाडि आमन्त्रण गर्ने नाम भन्छु म। आजका दिनमा पनि युवा पिँढीहरूले सबैभन्दा बढी रोज्ने नाम, गीत गाउनु छ भन्ने कुरा आउने बित्तिकै डाक्टर कृष्णहरि बरालको चाहिँ एउटा गीत गाउनै पर्छ। यसरी खोजिने नाम, यसरी सम्मान गरिने नाम हो डाक्टर कृष्णहरि बरालको नाम, चाहे चलचित्रको गीत सङ्गीतमा किन नहोस् या कृष्णहरि बराल। त्यस्तै गीत यो दुईटा रोग त्यति राम्रो होइन, तर पनि हामी बाध्य छौँ। म हजुरसँगै एकपछि अर्को गर्दै एकल एल्बम राष्ट्रिय गीतकै आइरहेछन्, यहाँलाई धेरै धेरै शुभकामना। दसैँको माहौलमा यी नामहरू, सुनामहरू हामीसँग हुनुहुन्छ शुभकामनाका लागि, शुभ आशिषका लागि। अनि जो गीतकार, जो सङ्गीतकार, जो गायक गायिका हुनुहुन्छ उहाँहरूका लागि त सबैभन्दा ठुलो विशेष दिन अथवा भनौँ ऊर्जा बढाउने पल हो जस्तो मलाई लाग्छ। यी नामहरू यहाँ उपस्थित हुनु पनि एउटा ठुलो उपलब्धि हो। त्यस्तै म अब आसन ग्रहणका लागि आमन्त्रण गर्छु गीतकारको आमा बुवा हामीसँग हुनुहुन्छ नरबहादुर थापा र देवी माया थापा, यहाँहरूलाई पनि म अगाडि आमन्त्रण गर्छु। छोराका लागि शुभ म आमन्त्रण गर्छु सङ्गीतकार राजेश थापालाई। बारेमा मैले धेरै तारिफ अथवा कुराहरू भन्नुपर्ने कुरा अघि भनिसकेको छु, अब धेरै जोडिराख्नु पर्दैन। उहाँ सबै खालका गीतहरूमा सङ्गीत भर्न सक्ने सङ्गीतकार हो। उहाँको त्यो कला देखिन्छ, उहाँको त्यो सिप देखिन्छ, एल्बमका गीतहरू सुन्दाखेरि पनि त्यो आभास हुन्छ। अब म आमन्त्रण गर्छु गीतकार अर्जुन छु। सबै भावका गीतहरू लेख्न सक्ने गीतकार, युवा गीतकार अर्जुन थापा, जोस र जाँगरले भरिएको गीतकार अर्जुन थापा। अब म आमन्त्रण गर्छु, नाम नै पर्याप्त छ, सुभाष रेग्मी, बिन्दवासिनी म्युजिकको सञ्चालक सुभाष रेग्मी। र सुभाषजीसँग अघि मैले एउटा कुरा गरेका थिएँ, यहाँहरूलाई कतिको सान्दर्भिक लाग्छ। साङ्गीतिक देवहरूलाई पुज्न सक्ने, बुझ्न सक्ने कम्पनीको कुरा आयो भने सुभाषको बिन्दवासिनीको नाम आउँछ। र मैले बिन्दवासिनीलाई मन्दिर माने, यहाँहरू सबै साङ्गीतिक देवहरू हुनुहुन्छ, म पुजारी। र साँच्चीकै बिन्दवासिनीले अहिले गीत सङ्गीतको कार्यमा, यो कर्ममा मन्दिरको काम गरेका छ बिन्दवासिनी म्युजिक। र मन्दिरमा देवहरूको उपस्थिति हुनुपर्छ, देवहरूको फोटो हुन्छ अथवा भनौँ प्रतिमा हुन्छ, र त्यो देवहरूलाई सही रूपमा चिनेर बुझेर सम्मान अभिव्यक्त गर्नलाई बिन्दवासिनीले जानेको छ अथवा भनौँ सुभाष र लिनाले जानेको मैले पाएको छु। अब पुजारी भएर पछिल्लो समय अब म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। हामी माझ हुनुहुन्छ बेनी, सङ्गीतको क्षेत्रमा अथवा पढाउने अध्यापन गराउने क्षेत्रमा सबैभन्दा प्रतिष्ठित भनिदिनुहोस् न है भनेर। तपाईँ साँच्चीकै भाग्यमानी चेलो हो, विद्यार्थी हो। यो प्रगति त्यसै भएन किनकि गुरुआमा बेनी जङ्गम जस्तो पाउनु भएको छ। राजु सिंह, लोकप्रिय सङ्गीतकार राजु सिंहले पनि जहीँ कहीँ सम्मान गरेर नाम भनेको मैले पाएको छु। उहाँ पनि भन्नुहुन्छ बेनी जङ्गमज्यूबाट मैले धेरै कुरा सिकेको छु, पढ्न पाएको छु भनेर। यो सुनाम हो बेनी जङ्गमज्यूको। अब जङ्गम परिवारकै कुरा गर्ने हो भने परिवार नै अब्बल छ। दीपक जङ्गम, बेनी जङ्गम, अजर जङ्गम। अहिले युवा पुस्तालाई प्रतिनिधित्व गरिराखेको गायक, नाम, उदाहरणीय नाम, गीतकार, कवि, कवयित्री। यो उपस्थितिका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै म यथास्थानमा आसन ग्रहण यहाँलाई म हार्दिक आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। लोकप्रिय कलाकार निर्माता निर्मल शर्मा, उहाँले निर्माण गरेको चलचित्र ऐश्वर्या अब प्रदर्शनको तर्खरमा छ। धेरै धेरै शुभकामना।
गीतकार बसन्त विद्यासी थापा, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। लोकप्रिय सङ्गीतकार राम सिटौला, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। छेउमा सरोज कोइरालाजी हुनुहुन्छ, गायक अनि सञ्चारकर्मी, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। सुमन कुमार श्रेष्ठजी लोकप्रिय गायक, यहाँ त्यस्तै गायक गङ्गाधर पराजुली मिठो गाउनुहुन्छ, गङ्गाधर भाइ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। कपिल कस्पाल अर्को गायक हुनुहुन्छ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। तुलसी गिरी भावुक सञ्चारकर्मी, गायक पनि, तर अहिले गीत उहाँका आएका छैनन्। निकिता र निकितालाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नामहरू छेत्री, अर्जुन थापा, यी नामहरू यो एल्बमका स्वर आफैले पनि मूल्याङ्कन गर्नुहुनेछ र विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर धेरै व्यक्तित्वहरू पाल्नु भएको छ, पारिवारिक व्यक्तित्वहरू हुनुहुन्छ। अघि मलाई गीतकारजीले भन्दै हुनुहुन्थ्यो मेरो दुई दिदी पनि आउनु भएको छ भनेर, दिदीहरूलाई एकचोटि उभिदिनका लागि आग्रह गर्छु। 6 दिदीबहिनीको एक भाइ। साङ्गीतिक देवहरूलाई, अतिथि महोदयहरूलाई यो खादा सम्मान स्वरूप लगाइदिउँ, स्वागत गरौँ। भोलि गएर कहाँ भेट्नु प्रेमध्वज प्रधानज्यूलाई, रत्न शमशेर थापाज्यूलाई, दीपक जङ्गमज्यूलाई, दिनेश अधिकारीज्यूलाई, डाक्टर कृष्णहरि बरालज्यूलाई, यो खोजेर पनि भेट्न गाह्रो छ, त्यो पनि एउटै मञ्चमा कसरी पाउनु। ठुला ठुला अवार्ड कार्यक्रमहरूमा पनि यो उपस्थिति कम हुने गर्छ, तर आज यो विमोचनमा यो उपस्थिति छ। यो उपस्थिति सफल तुल्याउने बिन्दवासिनी म्युजिक। राजेशजी, तपाईँका लागि एउटा अर्को राम्रो मौका, गुरुआमा यी हुनुहुन्छ भनेदेखि उहाँलाई पनि सम्मान तलै गरेर आफ्ना कुराहरू राख्दै स्वागत मन्तव्य गर्नका लागि।
सभापति त्यो आसन गरिदिनु हुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मेरो आमा बुवा, व्यवस्थापन गरिदिनु हुने हाम्रो सुभाष रेग्मीज्यू, यो बिन्दबासिनीको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्गीतकारज्यू हुनुहुन्छ राजेश थापा, र मेरो निम्तो स्वीकार गरेर, हामी सबैको निम्तो स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद पनि आजको कार्यक्रममा उपस्थित भइदिनु भयो। यो हाम्रो लागि धेरै नै खुसीको कुरा छ। यहाँहरूप्रति हामी नमन छौँ सधैँभरि। म एउटा गीतकारको रूपमा आउनु अघि म एउटा सामान्य उनै थिएँ। अहिले यो क्षेत्र मन पर्दै गयो। मन पर्दै गएपछि गीतहरूमा केही अवरोधहरू आए। आफ्नो पढाइ र रोजगारीको सिलसिलामा काठमाडौँ पनि बसेँ। पछि रोजगारको लागि र उसको लागि म अमेरिका जानु पर्यो। उहाँ गएँ र त्यत्तिकै बिर्सिरहेको थिएँ। तर के भयो भने आफूमा रहेको कला जहाँ भए पनि निस्किँदो रहेछ। जुन लेख्ने कला के भयो भने होइन यसलाई गर्नुपर्छ, यसरी आउनुपर्छ भन्ने कुरा हुँदाखेरि मैले पहिलो एल्बम अटल भनेर निकाल्ने कोसिस गरेँ। जुन अटल एल्बम चाहिँ एकदम व्यस्त कम समय लिएर आएको थिएँ, त्यसलाई मैले धेरै कुरा गर्न सकिनँ। त्यसले गर्दाखेरि त्यसो गीतहरू राम्रा थिए र पनि ती त्यति सायद सुनिएको छैन होला। र दोस्रो हाम्रो सङ्गीतकार राजेश थापाजी हुनुहुन्छ, उहाँको सहयोग, उहाँको लामो चिनजान छ, उहाँको यति सहयोग गर्नुहुन्छ र यति क्लोज भएर काम गर्न मनपर्छ उहाँसँग, त्यो आफ्नो ठाउँमा छ। एकदम यो आज म भन्दा पनि एकदम खुसी लागिरहेको छ। र उहाँकै सहयोग लिएर हाम्रो बिन्दबासिनी म्युजिक कम्पनीबाट हामीले यसरी गरौँ भनेर भन्नुभयो। र गर्दाखेरि हामी कोबाट गर्ने भन्दा मैले मेरो आमा बुवालाई र पनि यहाँ निम्ताउन चाहेँ। र हाम्रा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जुन गीत सङ्गीतमा जुन हामीले सुनेको नाम हो, मैले सुनेको नाम हो, मैले फेसमा चिनेको थिएन, यसरी भेटेको भयो भने मौका पाएको थिइनँ। मैले धेरै अगाडिदेखि सुनेको नाम हो, बाल्यकालदेखि नै सुनेको नामहरू हो। उहाँको गीतहरू धेरै सुन्छु, एकदम मलाई मनपर्छ। त्यसले गर्दाखेरि यो मेरो लागि एकदम अहोभाग्य हो। मैले यस्तो दिन पनि मेरो दिन यो जिन्दगीमा आयो, एकदम खुसीको कुरा छु। म एकदम आफूमा खुसी छु।
धेरै धेरै धन्यवाद छ यहाँहरूको उपस्थितिको लागि, एकदम आभारी छु म, यसमै खुसी छु। र हामी त साना हौँ, भर्खर हजुरको चेला हो जस्तै हो, हामीले लेख्दैछौँ, सिक्दैछौँ। अब म बाहिर छु, यसमा पनि अझ म यहाँ छैन, विदेशमा छु। विदेशमा भए पनि हामीलाई अझ धेरै नेपाली कला सङ्गीत साहित्य र एकदम माया लाग्छ। हामीहरूले पनि यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ, जुन अझै गीत सङ्गीतलाई अझ हामीले प्रमोट गर्न चाहन्छौँ। उहाँ बसेर पनि गीत कला संस्कृतिलाई विभिन्न हाम्रो कार्यक्रमहरू गरि नै रहेका हुन्छौँ। ती यस्तै हामीहरूलाई पनि यहाँबाट यो अझै आशीर्वादहरू प्राप्त भयो भने, हामीलाई पनि सहयोग प्राप्त भयो भने अझ हामीले नेपाली गीत सङ्गीत साहित्यलाई विश्वव्यापी रूपमा अझै जस्तै अगाडि लान सक्छौँ र सबैले नेपाली भाषा कला साहित्यलाई सबैले सुन्न सक्छन्, सबैले बुझ्न सक्छन्। त्यो चाहिँ हामीले लाग्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। यहाँहरूको पनि माया पाइराखौँ, यहाँबाट अझ सक्छौँ। मैले एकदम खुसी लागेको छ। हामीसँग धेरै सबैजनाको मैले नाम यसले भन्न सकिनँ, किनभने म एकदम फेसबुक र उसबाट मैले धेरैको नामहरू चिनिराखेको छु, धेरै देखिरहेको छु, धेरैसँग मैले कनेक्ट भइरहेको छु। तर त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा मैले सबैसँग नजिक छैन, आज एकदम नजिक हुने मौका पाएँ। मलाई पनि यस क्षेत्रमा लागिरहेको छु, अझै लाग्न सकौँ। यहाँको आशीर्वादहरू प्राप्त भइरहोस्। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, खुसी लाग्यो। आज यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
गर्दैछु म र कार्यक्रममा समुद्घाटनका लागि प्रेमध्वज प्रधानज्यूलाई हार्दिक निवेदन गर्छु।
आउनुहोस्। यो साइडमा बस्नुहोस्, यो साइडमा बस्नुहोस्, ताकि फोटोग्राफमा पनि।
गीतकार अर्जुन थापाको अनुपम अटल एल्बमको विमोचन समारोहमा पानसमा दीप प्रज्वलनको कार्य हुँदैछ। प्रमुख अतिथि देशकै जेठो गायक प्रेमध्वज प्रधानज्यूबाट धेरै धेरै धन्यवाद। बोर्ड बनाइएको छ अनुपम अटलको यो विमोचन। हामीसँग गायक गायिकाको प्रतिनिधित्व गर्नका लागि निकिता थापाजी हुनुहुन्छ। निकिताजी, तपाईँ अगाडि आउनुहोस्। देवहरूबाट र यो बाक्लो उपस्थितिबाट एल्बम विमोचन गराउन देशकै जेठो गायक, साङ्गीतिक क्षेत्रकै एक इतिहास प्रेमध्वज प्रधानज्यू हुनुहुन्छ। गीत लेखनमा जेठो गीतकार कवि रत्न शमशेर थापा हुनुहुन्छ। यहाँ सङ्गीतकार गायक गीतकार दीपक जङ्गमज्यू हुनुहुन्छ। गीतकार कवि अधिकारी हुनुहुन्छ। डाक्टर कृष्णहरि बराल हुनुहुन्छ। बधाई गीतकार अर्जुन थापा र सङ्गीतकार राजेश थापालाई अनि यो एल्बमसँग आबद्ध सबैलाई। यो एल्बमका गीत सङ्गीतले लोकप्रियताको आफ्नो छुट्टै एउटा स्थान बनाउन सकोस्। धेरै धेरै शुभकामना अनुपम अटललाई। एकचोटि जोरदार ताली अनुपम अटलको सफलताका लागि। अनुपम अटल गीति सङ्ग्रहको विमोचन कार्य भर्खरै मात्र।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण श्रद्धेय अतिथिज्यूहरू, अहिले यतिखेर गीतकार अर्जुन थापा र सङ्गीतकार राजेश थापा दुईजनाको एकल गीतकार सङ्गीतकारको परिचय, त्यसपछि हामीले भिडियो हेऱ्यौँ। एक प्रकारको विमोचन त त्यही नै हो। के कस्तो प्रयोग गरेको छ, गीतकारले के कस्ता किसिमका हिसाबका गीतहरू लेखेको छ र त्यसको नवीनता कुन कुन पक्ष हो, कुन कुन होइन, यी आदि कुराहरू। एक प्रकारले आफैमा यो विमोचनको सम्पूर्ण सन्दर्भहरू जस्तो लाग्छ।
र त्यस कार्यक्रममा हामी चाहिँ एक प्रकारले साक्षीको रूपमा यहाँ उभिएका छौँ। यो छ, त्यो छ, ऊ छ भन्नुभन्दा पनि त्यही चिजै देखाइदिएपछि, त्यही चिज नै सुनाइदिएपछि त्योभन्दा सही परिचय अरू हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। गाई नदेखेको ठाउँमा गाई यस्तो हो, सिङ हुन्छ, पुच्छर हुन्छ, यो दुनियाँ व्याख्या विवेचना गरिन्छ, तर चिजै ल्याएर जुन देखाइदियो त्यो सबभन्दा बढ्ता महत्त्वपूर्ण हो। गीतै सुनिसकेपछि अब यहाँ के व्याख्या गर्नु, के विवेचना गर्नु, मलाई यस्तो पनि लाग्छ। तर पनि हाम्रा केही पक्षहरू छन् जसलाई पुरा गर्नु जरुरी छ। त्यही हैसियतमा म यहाँ यतिखेर उभिएको छु। अनुपम अटल यस एल्बममा 7वटा गीतहरू छन् र ती 7वटा गीतहरू सबैको गीतकार अर्जुन थापा हुनुहुन्छ, सङ्गीतकार राजेश थापा हुनुहुन्छ। थापा थापा हुनुहुन्छ, अघि नै कुरा आइसक्यो। मलाई त कहिलेकाहीँ यो थर जति सबै हटाइदिएर अर्कै अर्कै टाइटल उपनाम गजलकारहरूले राख्छन् नि, भनेको छ उसले उसले भनेको छ। यी सन्दर्भहरूबाट मुक्त हुनुपर्ने अवस्था मुलुकको छ। त्यो नेपाल आइडलमा पनि अलिअलि देखियो, अन्यत्र पनि हामीले देखेका छौँ। हामीलाई कोही थर जात केही चाहिए होइन। राम्रो 7वटा गीतहरू छन् मैले भने। यसमा रामकृष्ण ढकाल, मेलिना राई, स्वरूपराज आचार्य, निकिता थापा, सुमन छेत्री, सन्तोष लामा, मनिषा राई, राजेश पायल राईका गीतहरू चाहिँ छन् र अर्जुन थापाको पनि एउटा गीत छ यसमा छ। सामान्यतया धेरै गीतकारहरू गीत गाउँदैनन्, लेख्छन्। दुई चारजना सङ्गीत पनि यसो गरेको मैले देखेको छु। रत्न दाई त गाउनुहुन्थ्यो पनि पहिले, त्यसकारण यो सार्थकता यहाँ छ कि रत्न दाई गाउने पनि र लेख्ने पनि, अर्जुनजीको यो तालमेल यहाँ चाहिँ बहुतै मिलेको जस्तो मलाई लाग्छ। त्यस्तै लेख्ने पनि, गाउने पनि, सङ्गीत गर्ने जङ्गम सर पनि यहीँ हुनुहुन्छ। प्रेमध्वज दाई सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ। दिनेशजीले गाएको थाहा छैन। अर्थ गायनको रूपमा चाहिँ व्याख्या र विवेचना गर्ने गरिन्छ। र यसमा भएका 7वटा गीतहरूमध्ये अघि हामीले भिडियो पनि हेऱ्यौँ, रामकृष्ण ढकालजीले गाउनुभएको छ। फुल झैँ फुलोस् भन्छु जीवन काँडाले झैँ बिजाउँछ, ओठमा हाँसो खोल्न नपाई आँखाले नै रुझाउँछ। यो गीत हामीले सुन्यौँ। यसरी नै माथिका दुई पङ्क्तिले नै यो चाहिँ एउटा प्याथेटिक, एउटा स्याड, एउटा विरह वेदनातिर चाहिँ यो गीत गएको हो भन्ने हामी थाहा पाउँछौँ। हुन त यसका अन्तराहरूले जिन्दगी हाँसो पनि हो, खुसी पनि हो, रोदन पनि हो भन्ने अर्थ पनि बोकेको छ, तर स्थायीले समग्रमा यसले चाहिँ त्यो भए तापनि दुःख ज्यादा छ, निराशाहरू धेर छन्, यो कुरालाई चाहिँ यसले अभिव्यक्त गरेको हामी पाउँछौँ। र राजेशले त्यही प्रकारले दुःखद भाव भएको गीतमा दुःखद किसिमको सङ्गीत, त्यही किसिमको स्वर रामकृष्ण ढकालको हामीहरू सुन्न पाउँछौँ। अब अर्को छ मेलिना राईले गाउनुभएको एउटा रोमान्टिक, अलिक फास्ट, पहिलोभन्दा अलिक तीव्र गतिमा छ। रहर चढ्यो यो मनमा सिन्दुर पोते लाउने, कहिले होला डोली सजाई तिमीले नआउने। एउटी केटीको भावनालाई चाहिँ उहाँले उतार्नु भएको छ। डोली चढ्ने रहर भइसकेकी केटी जो चाहिँ श्रृङ्गारमा बढ्ता आफूलाई रुचि देखाउँछे र ऐना हेर्छे। एउटा मनोविश्लेषण सिद्धान्तमा आत्मरति भन्ने एउटा शब्द छ, त्यसलाई अङ्ग्रेजीमा नार्सिसिजम भन्छ। कोही कोही मान्छेहरूमा के हुन्छ अरे भने आत्मरति अलि धेर भयो भने ऐना हेरा हेरै गर्ने, हेर्ने, मुस्कुराउने, यता मिलाउने उता मिलाउने, त्यो चाहिने। यस गीतमा भएको जुन चरित्र छ, जुन नायिका छ, त्यो नार्सिसिजमले चाहिँ पीडित छ। ऐना हेर्छ, श्रृङ्गार गर्छ, आफूलाई नै बनाउँछ, आफूलाई नै प्रकट गर्छ। यो नार्सिसिजम कहिलेकाहीँ कवि कलाकारहरूमा पनि आउँछ। मेरो गीत सुनिदिनुहोस् न भनेर बार बार सुनाएछ सुनाएछ, सुन्नेलाई मन छ कि छैन, त्यो पनि एक प्रकारको नार्सिसिजम हो। यो आउँछ नार्सिसिजम है। त्यो केटी, यो चरित्र जुन छ अर्जुनजीले नार्सिसिजम एकदमै राम्रो प्रस्तुत गर्नुभएको छ। मैले केही अगाडि माधव घिमिरेको एउटा गीत थियो किन्नर किन्नरीमा, अन्जुलीमा उभाएर पिउँ पिउँ पानी, आफ्नै रूपको छायादेखि छक्कै रूपा रानी। अन्जुलीमा पानी उभाई आफ्नो छायादेखि, खाउँ भने छायै निलिन्छ, पोखौँ भने छायै पोखिन्छ। अनि उसको हात काम्यो, त्यहाँ फुल फुल्यो। पुरै नार्सिसिजमको एउटा महत्त्वपूर्ण एउटा उदाहरणको रूपमा मैले त्यो गीत भेटेको थिएँ। ठिक त्यही त्यो नार्सिसस भन्ने क्यारेक्टर पनि त्यही नै, पानी नै खान खोज्दाखेरि मर्छ, आफ्नो रूप हेरे हेरे भएर पानी खाँदैन, प्यास लाग्दा त्यहाँ फुल फुल्छ नर्गिस। त्यो कथा जोडेको संजोग, त्यो प्रकारको अभिव्यक्ति नार्सिसिजम हो र यहाँ पनि त्यसको अभिव्यक्ति अर्जुनजीले चाहिँ प्रस्तुत गर्नुभएको छ। दोषी हो कि नजर मेरो तिमीलाई हेरौँ भन्छ, यो मन पनि तिमीलाई अँगालोमा बेरौँ भन्छ। मैले यो गीत सुने, पढेँ। अर्जुनजीले एउटा रमाइलो काम गर्नुभयो। त्यो काम के भने, केटालाई भन्दा केटी एक स्टेप अगाडि यो प्रेममा। केटाले के भन्यो, दोषी हो कि नजर मेरो तिमीलाई नै हेरौँ भन्यो। उसले हेर्न मात्रै खोज्यो, परम्पराभन्दा भिन्न कुरा गर्दैछु। केटीले चाहिँ अँगालोमा बेरौँ भन्छ भने त्योभन्दा बढ्ता 3 गुणा माथि आफूलाई उभ्याइदिए। यो एउटा 4 गुणै होला, यो एउटा अभिव्यक्ति। मतलब लभ गर्ने सन्दर्भमा केटाले नै सबभन्दा पहिले भन्नुपर्ने, उसले धेर भन्ने, केटी नबोलिकन निहुरिनु पर्ने कुरो होइन भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गरे। यो गर्न सकिन्छ। भित्र मनमा हुन्छ भने बाहिर किन प्रकट नगर्ने? त्यो प्रकट उहाँले गरिदिनु भएको छ। केटीलाई केटाभन्दा एक स्टेप अगाडि प्रेमका सन्दर्भमा बढाइदिनु भयो। मलाई कस्तो बडो खुसी लाग्यो यो काम। अर्को छ, छड्के कपाल कोरेकी किन मलाई हेरेकी, झझल्कोमा सधैँ आज किन मायाले बेरेकी। के नजरको बाण हानेको सन्दर्भहरू गए भने त्यो तीरले हान्ने, मोतीराम भट्टले पनि गजलमा धेरै लेखे। केही बिम्बहरू छन् भन्ने बिम्ब चाहिँ सुनेको थिएँ। यो कुनै फिल्मकै मृगको आँखासँग र अर्को चाहिँ माछाको आँखा योसँग कमलसँग यो देखिन्थ्यो कि यो पर्सियन सिम्बोल रहेछ। यो बदामसँग आँखाको चाहिँ तुलना त्यहाँ एकदमै धेरै हुँदो रहेछ। त्यो पर्सियन कविताहरू हेर्दा त्यो बदामको सिम्बोल चाहिँ धेरै आएको देखेँ मैले। सिम्बोलहरू आउँछन्, त्यो नजरको बाण पनि त्यहाँ धेरै छ। नेपालीमा त्यो तीर चल्ने, त्यसले हिर्काउने, घायल बनाउने उतैको प्रभाव हो सिम्बोलको रूपमा जस्तो लाग्छ मलाई। त्यो पनि प्रयोग गर्नुभएको छ र नेपालीमा यो नयाँ होइन, पुरानै हो। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन भएको थियो। चम्किन्छ चन्द्र सूर्य कालो बादल छिचोल्दै, लम्किन्छन् वीर नेपाली राष्ट्रिय गौरव उचाल्दै। देशभक्तिपूर्ण गीत छ। नेपालमा यस्ता प्रकारका गीतको आवश्यकता अझ धेरै खड्किरहेको अवस्था छ। यो देशभक्तिको गीतमा नेपालीका सन्दर्भमा हामीले हेऱ्यौँ भने एउटा भूगोल, देशको भूगोल बोल्छ। धेरै गीतहरू त्यस्ता लेखिए, हाम्रो देशमा सगरमाथा छ त्यसकारण हामी ठुला छौँ, हाम्रा देशमा बुद्ध जन्मिए त्यसकारण हामी ठुला छौँ, हाम्रो देशमा मेची कोशी बगेका छन् त्यसकारण हामी ठुला छौँ। धेरै लेखिए, त्यो एउटा पक्ष हो र लेखिनु पनि पर्छ। अब राष्ट्रिय गीतका सन्दर्भहरू पनि बदलिने क्रम चाहिँ जारी छ र त्यो क्रममा अब नेपालीले हामीले पौरख के गर्यौँ योतिर चाहिँ हामीले आफूलाई केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। एउटा यहाँहरूलाई पोएटिक लाइसेन्स भन्ने शब्द, काव्यात्मक अनुमति पत्र लेखकहरूसँग हुन्छ भन्ने भनाइ छ। उसले त्यो काव्यात्मक अनुमति पत्र प्रयोग गरेर यताउता त्यो जे पनि गर्न सक्छ। अनि अर्को सेन्टिमेन्टलिजम भन्ने शब्द छ, त्यो भावुकताको अभिव्यक्ति राष्ट्रिय गीतमा ज्यादा छ। गीत सुन्छौँ त्यो हुनु पनि पर्छ। फेरि जुन रियलिस्टिक यथार्थवाद जुन छ, सामाजिक यथार्थवाद, त्यो गीत राष्ट्रिय गीततिर त्यति धेरै लागू हुँदैन, किनभने आफूले हारे पनि जितेकै कुरा गर्नुपर्छ। राष्ट्रिय गीतका सन्दर्भहरू छन्। यहाँ चम्किन्छ चन्द्र सूर्य कालो बादल छिचोल्दै, यो चन्द्र सूर्य झन्डामा पनि छन्, आकाशमा पनि छ र यो दुःख पनि छ। यो दुःखलाई छिटो लिएर देशको समस्या पनि छ। चन्द्र सूर्य चाहिँ अगाडि बढेका छन् भन्ने सन्दर्भले दुईटा तिनवटा अर्थ यहाँ चाहिँ प्रकट गरेको छ र लम्किन्छ वीर नेपाली राष्ट्रिय गौरव उचाल्दै। हाम्रा अगाडि अगाडिका जुन वीरहरू, हाम्रा अगाडि अगाडिका विभूतिहरूका जुन सन्दर्भहरू छन् तिनका कुराहरूलाई पनि लिएर अहिलेको पुस्ता अगाडि बढेको छ भन्ने कुरा छ। र दासता नराख्ने, शान्तिको दीप बाल्ने, पुर्खाको शानलाई चाहिँ अझ बढ्ता कदर गर्ने र देशकै लागि पर्यो भने मर्ने सन्दर्भहरू यसभित्र आएका छन्। अर्को गीत छ छैटौँमा, सपनीमा आउँथ्यौ तिमी झझल्कोमा आउँछ्यौ, भन न ए सुन्दरी कसलाई माया लाउँछ्यौ। अब सपनीमा आइसक्यो आफूमा माया अन्त लाग्यो भने गोलमाल हुनु, त्यो अभिव्यक्ति छ। त्यो एउटा आशय छ, मैतिर लगाऊ भन्ने। यो क्वेसन होइन। तिमी सपनीमा आउँछ्यौ, तिमी झझल्कोमा आउँछ्यौ, भन न ए सुन्दरी कसलाई माया। सुवास सर्ने, माया भर्ने, खुसी दिने कुराहरू यस आफ्नो घर परिवारको सम्झना, बुबा आमा यतापट्टि बसिरहनु भएको छ, त्यहाँ भेट्न नसकेको समस्या, यी कुराहरू यहाँ अभिव्यक्त छन्। र यहाँ आइसकेपछि फेरि म सेवा गर्छु भन्ने भावना जुन यसभित्र अभिव्यक्त छ, यसले सकारात्मक अभिव्यक्ति दिएको छ। र यसका जुन गीतहरू छन् त्यसलाई राजेश थापाले गीतको मर्म अनुसार कपिराइट त उहाँको लागि भन्नै पर्दैन, दिनदिनै देख्न पाइन्छ।
धेरै धेरै धन्यवाद चुडामणि देवकोटाज्यूलाई। र अब म दिनेश अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्छु शुभकामना शुभेच्छाका शब्दहरूका लागि।
सबै साहित्य र सङ्गीतलाई माया गर्ने यहाँहरू सबैमा मेरो नमस्कार। शुभकामना भने पुग्ने हो, अलिकति भूमिका मन तान्ने भनेको कुरा सजिलो होइन र यदि मेरो मन तान्नुले अर्थ राख्छ भने त्यस्तै अरूको पनि मन तानेको हुनुपर्छ। र यो एल्बममा विविध किसिमका सङ्गीतहरू छन्। नेपालीपन पन हुन्छ आफ्नो, त्यो पन अभिव्यक्त भएको छ र सङ्गीतका दृष्टिकोणले पनि मलाई यो एल्बम श्रवणीय लागेको छ। सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय
आजका प्रमुख अतिथिज्यू, त्यस्तै मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित र यो त्यो टिम स्पिरिट कायम रहोस् र अघिल्ला वर्षहरूमा पनि यो यहाँहरूको जो आवश्यकता छ नेपाली सङ्गीतको क्षेत्रमा। अहिले भनिन्छ नेपाली सङ्गीतको आयु लामो छोटो छ, 3 महिने गीत हुन्छ, 6 महिने गीत हुन्छ भन्ने त्यो चिजलाई झुटो बनाउनुपर्छ। गीत पनि सर्वकालीन हुनुपर्छ। दसौँ, बिसौँ, तिसौँ, चालिसौँ वर्ष पनि मान्छेको ओठमा झुन्डिने हुनुपर्छ। त्यस कारणले तपाईँहरू जस्तै एउटा सिरियस स्रष्टाको जरुरत छ यो मुलुकमा, यो क्षेत्रमा, र यो तपाईँहरूबाट नै हुनसक्छ। एउटा लगातार कोसिस गरेर एउटा नयाँ नयाँ प्रोडक्सन, नयाँ नयाँ किसिमको चाहिँ प्रयोगहरू नेपाली गीतिक क्षेत्रमा गरिदिनु भयो भने अवश्य पनि गीत क्षेत्रमा जो या अहिलेको अवधारणा छ, जनताको अवधारणा गीतप्रतिको, सङ्गीतप्रतिको अवधारणा छ, त्यसमा धेरै नै संशोधन हुन्छ होला र एउटा गीत र सङ्गीतको स्तरमा वृद्धिमा पनि ठुलो योगदान पुर्याउँछ। र मेरो हार्दिक शुभकामना छ यो सम्पूर्ण टिमलाई नै, किनभने गीत सङ्गीत एउटा रेकर्ड गर्न जानु चाहिँ सजिलो छैन, त्यसको लागि बहुत खट्नुपर्छ, बहुत समय लाग्छ, बहुत खर्च लाग्छ। एउटा क्याची म्युजिक, एउटा सुन्दाखेरि मिठो लाग्ने सङ्गीतको कारणले गर्दाखेरि यी सङ्गीतहरू यही शुभकामना दिन चाहन्छु र यही मञ्चबाट यहाँ नटुङ्गोस्, यही शुभकामना छ।
आशिष मैले दिन लाउनका लागि स्टेजमा बोलाउनु पर्ने हो। सम्पूर्ण मनहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन। नरबहादुर थापा र आमा देवीमाया थापा, बुबाले छोराको बारेमा अथवा भनौँ यो उपस्थितिको बारेमा आफ्ना केही विचार राख्न चाहनुहुन्छ।
धन्यवाद।
सर्वप्रथम त श्री पशुपतिनाथलाई कोटि कोटि प्रणाम छ। त्यसपछि यो सम्पूर्ण मञ्चमा भेला हुनु भइदिनु भएकोमा अब सबैको नाम त मैले केही जानेको पनि छैन। म गाउँले भाषाले बोल्दैछु, कुनै कुरा मेरो गल्ती पनि हुनसक्छ, गल्ती भएछ भने क्षमा पाऊँ। यसमा आइदिनु भएका सबैजनालाई मेरो कोटि कोटि नमस्कार छ, धन्यवाद छ। अनि यो सानो एउटा यो अटल यो मञ्चमा यो गीत छोराले लेखेछ, यसमा म धेरै खुसी लाग्यो। यहाँसम्म मलाई ल्याइपुर्यायो छोराले पनि, मैले दुःख गरेको नै भनौँ अथवा सुख गरेको होला। त्यसमा यतिसम्म आइएला भन्ने अब एक किसिम सोचिएको पनि थिएन। छोराले विदेशै बसे तापनि म कोटि कोटि नमस्कार गर्छु। अरू के भनौँ र, सबैलाई अब यो आइपुगेको बडा दसैँको शुभकामनामा शुभ मङ्गलमय भन्दै म दुई शब्द यति नै।
र मञ्चमा आसीन सबै व्यक्तित्वहरूलाई र साथै यहाँ पाल्नुभएका सङ्गीत प्रेमी सबैलाई मेरो शुभाशिष तथा शुभकामना र साथसाथै दसैँको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज अर्जुन थापाज्यू र हाम्रो गीतहरू तिनवटा जति अघि सुने, यहाँ बस्दा बस्दै बजाएको सुन्दाखेरि मैले चाहिँ बढी शब्दभन्दा पनि धुनमा बढी ध्यान दिएको। त्यस कारण यहाँ लयहरू चाहिँ एकदम मिठो लागेको छ, अलि नेपालीपनको पनि छ र अलि गीत पनि अहिले फर्स्ट अब फुल पनि अलि हाम्रो नेपालीपन पनि पाएँ र खुसी लाग्यो। र त्यहाँदेखि अमेरिकादेखि यहाँ पाल्नुभयो र पहिले पनि आउनु भइरहेको छ अटल र अहिले आइकन अनुपम अटल फेरि अर्को गरिदिनु भयो। र यसले गर्दाखेरि हाम्रो नेपाली आधुनिक गीतहरूको स्टोर चाहिँ झन् झन् बढ्दै जान्छ। यहाँहरू जस्तो एकदम नेपाली सङ्गीत प्रेमीले गर्दाखेरि यस्तै अरू बढ्दै जाओस्, यस्तै यहाँहरूले अरू गीतहरू रेकर्डिङ गर्दै जाओस् र नेपाली जनमानसमा नेपाली गीतहरूको प्रभाव फैलिँदै जाओस्। र यति भनेर म आफ्नो यो सानो कुरै टुङ्ग्याएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रेमध्वज प्रधानज्यूलाई। अब मायाको चिनो हामी प्रदान गर्छौँ यो एल्बमसँग। युवराज वाइबा, अझ बढी तपाईँको कामले निखारता पाओस्, सर्वप्रिय बनोस्, शुभकामना, धेरै धेरै बधाई। हामी माझ गायक राजेश नाम अलि मलाई गाह्रो भयो, अब म लिँदै जान्छु। निकितालाई धेरै धेरै बधाई, शुभकामना। र केही समय अगाडि दिनेश अधिकारीज्यूले सबै गीत लेख्नु भएको थियो, निकिताले गाएकी थिइन्, हरि लम्सालको सङ्गीत थियो र सो एल्बमका गीतहरूले सबैभन्दा बढी अवार्ड प्राप्त गरेका थियो। र निकै मिठो रमाइलो गीत छ छड्के कपाल कोरेकी किन, सुमनले गाएको गीत, बधाई सुमनलाई। सन्तोष लामा, मनिषा राई, मनिषा राई। मैले गायक गायिकाको नाम लिँदा बेलामा अब पालो आयो गीतकार गायक अर्जुन थापा। तीन थापाको आज सुखान्त मिलन, गीतकार अर्जुन थापा, सङ्गीतकार राजेश थापा अनि गीतकारमै जेठो गीतकार रत्न शमशेर थापा। यो बडो सुखद संजोग छ आज। धेरै धेरै बधाई, शुभकामना अर्जुनजीलाई। र अब तीन थापा पनि सँगै उभिनुपर्छ है क्या एउटा फोटोमा चाहिँ? रत्न शमशेर थापा आदरणीय दाजु उभिदिनु भयो भने त तीन थापालाई छेउमा राखेर यो त सुखद संजोग हो नि त। यस्तो मौका बारम्बार मिल्ला या नमिल्ला थाहा छैन, तर अहिले मिलेको छ अनुपम अटलमा। है हजुर पनि त्यहाँ बस्नु पर्यो, यो मैले फोटोका लागि मात्र यो भनिहालेँ। नछुट्यौँ, हजुरहरू छुट्टिनु हुँदैन। अब म एरेन्जरहरूको नाम लिन चाहन्छु। फणिन्द्र राई, सुमन छेत्री, आमोस तामाङ, लवाङ सुब्बा। सशक्त रूपमा साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ तीन युवा।
एरेन्जमेन्टमा, यो म्युजिकमा अझ बढी सफलता मिलोस्, शुभकामना। रेकर्डिस्ट हुनुहुन्छ राजेश श्रेष्ठ, A1 म्युजिसियनबाट, त्यस्तै साजन शाह, राजेश श्रेष्ठ र साजन शाह रेकर्डिस्टमा। मिक्सिङ र मास्टरिङ किशोर थापा, किशोरजी जो अनुपस्थित हुनुहुन्छ, पछि उहाँलाई हामी ससम्मान यो प्रदान गर्नेछौँ। अब बिन्दुवासिनी सुभाष रेग्मी, धेरै धेरै बधाई सुभाषलाई। र यो कभर डिजाइन गर्नुभएको हो अनिल स्थापितले, निकै राम्रो डिजाइन गर्नुभएको छ अनिल स्थापित। अनिललाई यो उपयुक्त विचार, असाध्यै उत्तम विचार। एकचोटि जोरदार ताली राजेश थापालाई। साँच्चीकै राजेशजीको सङ्गीत नै बोल्छ, धेरै कुराहरू बोलिराख्नु परेन। 2 मिनटमा कुरा सकाउँछु, 5 मिनट बोल्दिनँ भनेर सुभाषले भनेको छ। र अबका लागि म बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मीलाई आफ्ना कुराहरू राख्नका लागि आमन्त्रण गर्छु।
नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, गीति सङ्ग्रह अनुपम अटलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। गीतकार अर्जुन थापाज्यूलाई, सङ्गीतकार राजेश थापाज्यूलाई, दुईजना थापा बन्धुहरूको यो सहकार्य अनुपम रहोस् र अटल पनि रहोस्, यही शुभकामना दिन चाहन्छु। बिन्दुवासिनी म्युजिक प्रालीले यसको बजार व्यवस्थापन गरेको छ। बिक्री हुने र बिक्रीका लागि राखिने सबै ठाउँमा हामी यसलाई पुर्याउनेछौँ र सङ्गीतकर्मी सङ्गीतधर्मीहरूले यो किनेर सुन्नुहुनेछ। एउटा कुरा फिट्ट भनिहाल्न मन लाग्यो, किनभने सङ्गीतसँग सम्बन्धित यो हप्ता दुईटा इभेन्ट भए। नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य सङ्गीतकार दीपक जङ्गमज्यूको एकल साँझ सम्पन्न भयो, जहाँ हामीले नेपाली सङ्गीतको त्यो कालखण्डदेखि यो कालखण्डसम्मका अग्रजदेखि अनुजसम्मका स्वरहरू पनि सुन्न पायौँ। उहाँका सङ्गीतमा धेरै प्रस्तुतिहरू त्यहाँ भए र त्यो समारोहमा म एउटा यस्तो भाग्यमानी व्यापारी थिएँ, सङ्गीत व्यापारी। म अङ्कललाई त्यहाँ प्रत्यक्ष रूपमा हेर्न पाएको थिएँ। कार्यक्रमको शुभारम्भमा उहाँले गीत गाउनुभएको थियो, जुन गीत सुनेर हामी हुर्क्यौँ, बढ्यौँ, जसका सङ्गीत सुनेर हामी सङ्गीत कर्मप्रति लालायित बन्यौँ। उनै मूर्धन्य सङ्गीतकारलाई अगाडि भेट्न पाउनु म सङ्गीत व्यवसायको लागि ठुलो भाग्यको कुरा थियो। त्यो भाग्य मैले यसै हप्ता प्राप्त गरेँ र हिजो मात्रै एउटा सम्पन्न भयो, हाम्रो नयाँ जेनेरेसनको एउटा सानो कार्यक्रम थियो, आइडल नेपालको भयो, कतारमा कार्यक्रम भएको थियो। 3 बजीसम्म टेलिभिजन लाइभ कुरेर बसियो, जिन्दगीमै आएन। उठेर मिडियाहरू हेरेँ, आज बिहान उठेर मिडियाहरू हेरेँ, सबैतिर पढेँ, जहाँ तहीँ त्यही कार्यक्रमको चर्चा परिचर्चा थियो। हाम्रो समाज, हाम्रो सङ्गीतको समाज पछिल्लो जेनेरेसन अलिकति सखलित हुँदै गएको छ। यो हामी आचरणमा, व्यवहारमा, सम्मानमा धेरै ठाउँमा चुक्दै गइरहेका छौँ। अहिलेको यो सङ्गीतको बजार, अहिलेको सङ्गीतको माहौलमा हामी अग्रजलाई सम्मान गर्न सिकेनौँ भने, घरको मातापितालाई सम्मान गर्न सिकेनौँ भने, त्यो किसिमको संस्कारको सुरुवात हामीले हाम्रो जेनेरेसनले गरेन भने हामी यस्ता मूर्धन्य स्रष्टाहरू, हाम्रो जेनेरेसनका स्रष्टाहरू जन्माउन सक्ने छैनौँ। त्यतातिर सबै पक्षहरूको ध्यान जाओस् र नेपाली सङ्गीत कर्ममा लागिरहनुभएका, सङ्गीत कर्ममा खटिरहनुभएका स्रष्टाहरूको सम्मानका निमित्त हामी सबै एकजुट हुन आवश्यक छ। यही भन्न चाहन्छु कि बिन्दुवासिनी म्युजिक प्रालीले गीतकार अर्जुन थापाज्यूको यो गीति सङ्ग्रहलाई आफ्नो बलबुताले भ्याएसम्मको प्रमोसन, बिक्री वितरणको कामहरू गर्नेछ र विजयादशमी नजिकै छ।
सुरु नै भइसक्यो। यो विजयादशमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र बिचमा एउटा ठ्याक्क जोडिहालेँ, डाक्टर कृष्ण रिबराल अङ्कलले अघि भन्नुभएको थियो कि यो प्रतिलिपि अधिकार र रोयल्टीका विषयमा सुभाषले अलिकति लेख्छ। हुन त म व्यापारी हो होइन, त्यहाँबाट आउने रोयल्टी मैले पाउने होइन, संस्थाहरूसँग त जति लिन सक्यो जति खान सक्यो म मोटाउनु पर्ने हो। तर मैले के देखेको भने त्यो नेपाल आइडल भन्ने कार्यक्रम एउटा चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको भनेर त्यसलाई सुरुवात गरियो, हाम्रो विमोचन कतारमा तपाईँको प्लेन चढाएर त्यत्र मान्छेहरूलाई लिएर गएर त्यहाँ करोडौँ रुपियाँको आम्दानी भएको छ। विजेता मट्याङ्ग्रा भन्न नजान्ने विजेता भए, म च्याङ्ग्रा भन्छु त्यो भाइले अस्ति गीत सुनेको थिएँ। अब उनी गाडी चढ्दैछन्, 20 लाख नगद पाउँदैछन् होइन। हाम्रो सम्मान पुरस्कार गीत सङ्गीतको धरातलबाट, गीत सङ्गीतको माध्यमबाट, गीत सङ्गीतको प्रयोगबाट, गीत सङ्गीतलाई कभर गायक भनौँ न, त्यो आइडल होइन, कभर गायन गरेर त्यत्रो लाखौँको पुरस्कार कोही गायकहरूले पाउन सक्छन् भने त्यो गीत लेख्ने, त्यो गीत लेख्दा त मनले लेखेको होला नि त्यो कविले, त्यो गीतकारले होइन। हावाको तालमा त गीत लेखिँदैन। जननी हुन्, गायक गायिका भनेका त मात्र प्रस्तोता हुन्, तथापि उनीहरूका राम्रा स्वरले चाहिँ त्यसमा सुनमा सुगन्ध प्रदान गर्दछ। यत्रो इभेन्ट हुँदै गर्दा लाखौँ करोडौँ रुपियाँ खर्च गरिरहँदा नेपाली समाजलाई पागल जस्तै बिहान उठेदेखि बेलुका सुतेसम्म त्यही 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 जहाँ त्यहीँ त्यही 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 भइराख्दा र युट्युबको ट्रेन्डिङमा विगत 3 महिनादेखि अनवरत रूपमा ती होइन मूल स्रष्टाका सिर्जना प्रयोग गरेर गाइएका ती कभर सङहरू आइराख्दा र समग्र सङ्गीत क्षेत्रमा करोडौँ अरबौँ, अरबौँ त आएन क्या, हिसाब गऱ्यो भने करोडौँ रुपियाँ आएको छ होइन। त्यो करोडौँ रुपियाँ आउँदाखेरि एक सुका पनि स्रष्टाले नपाउने, त्यो स्रष्टाले पाउनका निमित्त कुनै पनि सङ्घ संस्थाले चाहिँ पहलै नगर्ने भएको हुनाले अब म कुनै सङ्घ संस्थामा छैन, संस्थाहरूको सङ्घ संस्थामा स्रष्टै हुने भए होइन, व्यापारीहरूको सङ्घ संस्थामा मलाई कारवाही गरिहाल्छन् किनभने म व्यापारी जस्तो भएन भन्छन् उनीहरूले। त्यस कारण म कहीँ छैन, म त अब यसो फेसबुकमा अभिव्यक्ति दिने, तर म एउटा यस्तो भाग्यमानी मान्छे हुँ कि आफ्ना अभिव्यक्तिहरू मैले यस्तो मान्छेहरूको अगाडि प्रस्तुत गर्न पाउँछु नि कि सङ्घ संस्थाका ती पदाधिकारीहरूले जीवनमा उहाँहरूसँग दोहोरो बोली पनि गर्न पाउँदैनन्। म त्यस्तो भाग्यमानी व्यापारी छु। यो सौभाग्य, यो आशीर्वाद नेपाली सङ्गीत जगतका देवहरूबाट मैले जुन प्राप्त गरिरहेको छु, सबै अग्रज आदरणीयहरूलाई नमन व्यक्त गर्दछु र विजयादशमीको शुभकामना व्यक्त गर्दछु। जय गीत, जय सङ्गीत।
नेपाली गीत सङ्गीतलाई प्रतिनिधित्व गरेर अगाडि बिन्दवासिनी बढेको छ र अझ बढी शक्ति प्राप्त होस् माता दुर्गाको धेरै धेरै शुभकामना। अबका लागि सभा विसर्जन गर्नुपर्ने अवस्था आइसकेका छ। शुभ आशिषका कुरा, शुभकामनाका कुरा अब सभा अध्यक्ष जेठो गीतकार कवि रत्न शमशेर थापाज्यूबाट।
र यहाँ उपस्थित कलाकार, सङ्गीतकार, गीतकार बन्धुहरू र साथै गीत सङ्गीत रुचाउने, गीत सङ्गीतलाई माया गर्ने उपस्थित महानुभावहरू, अब धेरै कुरा जस्तो समीक्षकको रूपमा र एउटा कुशल गीतकारको रूपमा डाक्टर बरालले धेरै बोलिहाल्नुभयो। त्यसपछि कवि र सशक्त गीतकार दिनेश अधिकारीले पनि बोलिसक्नुभयो। अब त्यही कुरा दोहोऱ्याउनु भने के हुन्छ भने एउटा इङ्ग्लिसमा भन्छ harping on the same string भनेर नि, को जुन हामीले यहाँ श्रवण गर्ने सुअवसर पायौँ, त्यसको लागि दुवैलाई हृदयदेखि धेरै धेरै शुभकामना। कृतिहरू निस्किन सकोस्, यो मेरो शुभकामना हो। र आज यो दसैँको उसमा दुर्गा भवानीले हामी सबैलाई, समस्त यो देशवासीहरूलाई नै सुख शान्ति प्रदान गरून् र हामीलाई आशिष प्रदान गरून्। यही शुभकामनाका साथ म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।